भक्तपुरमा चाहिँ कोही चिया लभर्सहरू हुनुहुन्छ भने चाहिँ हजुरहरूको लागि यो ठाउँ चाहिँ बेस्ट हुनसक्छ। सो अल राइट गाइज, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आराम नै छु। र म चाहिँ बिहान उठ्ने बित्तिकै सुरुमा चाहिँ ब्रस गर्न थालेँ र ब्रस गरिसकेर चाहिँ म नुहाउन गएँ र नुहाएर आएपछि चाहिँ म एकछिन रुममा बसेँ। कपाल भिजिरहेको थियो, हल्का सुक्न दिएँ कपाललाई चाहिँ। र हाम्रो रोशन भाइ चाहिँ उठेकै थिएन, मस्त सुतिरहेको थियो र डल्ले चाहिँ उठेर मोबाइल चलाएर बसिरहेको थियो। र त्यसपछि चाहिँ मैले पूजा गर्नको लागि सरसफाइ गर्न थालेँ। मैले चाहिँ डेली नै बिहान बेलुका पूजा गर्ने गर्छु। हजुरहरूलाई मैले क्यामेरामा नदेखाएको मात्र हो, मैले चाहिँ अफ क्यामेरा डेली नै पूजा गर्ने गर्छु। र सरसफाइ गरिसकेपछि चाहिँ मैले पूजा गर्न सुरु गरेँ। म चाहिँ हजुरहरूलाई यो पूजा गरेको सबै भिडियो देखाउँदिनँ, हल्का क्लिप मात्र देखाउँछु। अनि पूजा गरिसकेर चाहिँ म किचनतर्फ लागेँ र मम्मी चाहिँ तरकारी बनाइरहनु भएको रहेछ र मलाई चाहिँ आज चिया खान मन नलागेकोले गर्दा मैले चिया पनि खाइनँ। एकछिनपछि चाहिँ खाना पनि रेडी भइसकेको थियो र खानासाना खाइसकेर चाहिँ म बसिरहेको थिएँ। रोशन भाइ चाहिँ रेडी भएर कहाँ जान लागेको भनेको त जाउँ न जाउँ, आज तपाईँहरूको नयाँ बनाइरहेको घर हेर्न जाउँ भनेर भन्न थाल्यो। र त्यसपछि चाहिँ ल जाउँ न त जाने भए भनेर म पनि रेडी भएर चाहिँ बाहिर निक्लेर हल्का हजुरहरूलाई चाहिँ मैले आफ्नो कला देखाउन थालेँ। अनि हजुरहरूलाई मैले डान्स देखाइरहेको भएर चाहिँ रोशन भाइले चाहिँ छेउमा बसेर मेरो पुरै मजाक उडाउन थाले। त्यसपछि चाहिँ हामी दुवैजना रेडी भएर चाहिँ हामी चाहिँ घरतर्फ लाग्नको लागि रुमबाट निक्ल्यौँ। त्यसपछि चाहिँ 10-15 मिनटको लामो यात्रापछि हामी चाहिँ फाइनली हाम्रो नयाँ घरमा आइपुग्यौँ। र मम्मी र ड्याड चाहिँ अगाडि नै आइपुगिसक्नु भएको थियो र मम्मी चाहिँ आइपुग्ने बित्तिकै पुरै फोहोरहरू जलाएर बस्नु भएको रहेछ। अनि घर आएर बसेको एकछिन मात्र भएको थियो, रोशन भाइ त दाइ भोक लाग्यो केही खुवाउनु पो भन्न थाल्यो। त्यसपछि अब तँलाई के खुवाउनु त भनेर पसल लगेर पसल गएर चाहिँ फ्रुटी र चाउचाउ लिएर आएँ। र फ्रुटी र चाउचाउ चाहिँ मेरो लागि पनि ल्याएँ, किनभने मैले अरूले खाएको देख्ने बित्तिकै मलाई पनि भोक लागिहाल्छ। र नयाँ घरबाट चाहिँ निक्लेर हामी रुमतिर नगइकन सिधै आयौँ हामी चिया खानको लागि माथि सुवर्णेश्वर डाँडा। र मलाई चाहिँ अहिले चाहिँ यो सुवर्णेश्वरमा रहेको यो शानदार मटका टी भन्ने ठाउँमा चाहिँ मलाई चाहिँ एकदम बबाल लाग्छ चिया चाहिँ, त्यही भएर म चाहिँ अन्त जाँदिनँ, जहिले पनि यहीँ आउने गर्छु चिया खानको लागि। र यहाँ चाहिँ चिया मात्र नभएर हजुरहरूले चाहिँ अरू पनि खानेकुराको आइटमहरू धेरै नै यहाँ पाउन सक्नुहुन्छ। रुमबाट नजिकै भएको कारणले गर्दा पनि म चाहिँ यहाँ प्रायः चिया खानको लागि आइरहने नै गर्छु। र हामीले चाहिँ चिया पनि अर्डर गरिसकेको थियौँ र हामीले चाहिँ मटका चिया धेरै खाइरहेको भएर चाहिँ मैले र डल्लेले चाहिँ नर्मल चिया मगायौँ। र रोशन भाइले चाहिँ म चाहिँ नर्मल चिया खाँदिनँ, म चाहिँ मटका चिया ट्राई गर्छु, मैले कहिले पनि खाएको छुइनँ भनेर चाहिँ रोशन भाइको लागि चाहिँ मटका चिया अर्डर गरिदिएँ। र हामी चाहिँ तिनैजनाले आफ्नो आफ्नो चिया भ्याइसकेपछि चाहिँ हामी त्यहाँबाट निक्ल्यौँ र बाटोमा राम्रो भ्यू हेर्दै चाहिँ हामी आफ्नो रुमतर्फ लाग्यौँ। र भिडियो चाहिँ आजको लागि यति नै, फेरि पनि भेटौँला हजुरहरूलाई अर्को मेरो भिडियोमा। Bye bye.